म चाहिँ अब जानुपर्ने हुन्छ। मामा र खेदाएको थियो अरे कि, अनि त्यो बज्यैको चाहिँ पुरा चोटै लाग्यो। कसलाई पताउनु छ र साथीहरू, बुढो पटाइहालियो। गाइज, हरियाली वन नेपालको झन् त्यसै होइन साथीहरू, मैले फुल क्याप्चर गर्नै पाएन। So guys, on the way, vlog को लिएर हिँड्छ? म हिँड्छु। म आफ्नो काम गर्न के को लाज होइन साथीहरू। हेलो, गुड मर्निङ, के भन्ने अब, welcome back to my channel and new my another vlog. So guys, मलाई चाहिँ तनाव छ। भ्लग एडिट गऱ्यो गऱ्यो गऱ्यो, घरि के मिल्दैन, घरि के मिल्दैन, घरि कपिराइट लाग्छ। मेरो दुईवटा भिडियोमा कपिराइट लागिसक्यो। मलाई थाहा छ कपिराइट लाग्यो भनेर, बट मैले त्यो हटाउन खोजेँ, कति कोसिस गरेँ, 6-7 घन्टा लगाएर पनि सिकेँ है, तर भएन, के मिलेन के मिलेन। अब त्यो बिस्तारै सिक्ने क्रममा छु। सो मेरो कपिराइट लागेको छ गाइज, के गर्नु, कति दुःखले त्यो भिडियो बनाएको छु। 800 800 तिरेर चाहिँ म जम्पिङ एरियामा भ्लगको लागि गएको छु, प्लस मेरो बच्चालाई खेलाउनको लागि। सो कपिराइट लाग्यो, के गर्ने अब? कसले जान्नुहुन्छ मलाई सजिलो तरिकाले सिकाउनको लागि कमेन्ट गर्नुहोस् मुनि कमेन्ट बक्समा गएर। अब चाहिँ केयरफुल हुनुपर्छ है, भ्लग बनाउन पनि त्यति सजिलो छैन साथीहरू, मेहनत पर्छ मेहनत। त्यो यसो भिडियो गऱ्यो अनि ठ्याक्कै टिक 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 लाग्यो, हाल्यो मात्रै होइन, एडिटमा टाइम जान्छ। Oh my God. So guys, यस्तै छ होइन, तर पनि भ्लग लिन चाहिँ छोड्नु हुँदैन भन्दै आज मैले के गरेँ, बिहान सबै थोक काम गरेँ होइन, आया हातै गल्यो। अनि बाबाको स्कुल अब हिजोदेखि स्टार्ट भएको नि त। अनि अब मेरो ब्याकग्राउन्डमा देख्दै हुन्छ मेरो छोरीको बुकहरू त्यहाँनिर पुरै मैले ल्याइदिएको छु, स्टिचहरू अनि बुकहरू एउटा चाहिँ पठाइदिएँ, यो कभर लाएर मात्रै पठाउने। अनि यहाँ स्टिचहरू ल्याएको छु, क्लिपहरू पनि ल्याइदिएको छु। सो अघि नै डिपार्टमेन्टमा गएर पनि आइसकेर पनि खानासाना खाएँ। अब धन्दासन्दा गरेर चाहिँ आज कहाँ जाने हो? जङ्गल जाने हो। घरमा के गर्ने, आज फ्राइडे हो, नानी छिटो आउँछ। सो म 12:30तिर घर आइपुगिहाल्छु। अहिले अब 9 बजी हिँडेपछि। So guys, stay tune. So कपाल पनि कोरिँदैन, यत्तिकै गइन्छ। जिन्दाबाद, ब्लेस लाइफ is जिन्दाबाद। सो गइन्छ अब। चिसो भुइँमा बसिएको छ, चिसो भएको छ। अब जङ्गल गयो भने फ्रेस हावा आउँछ। पानी परेको थियो टन्नै, चारो घाँस निङ्ग्रो त कति हो कति जङ्गलैभरि साथीहरू, सब्जी किन्नु परेको छैन अहिले। सो हाम्रो गाउँमा बस्ने मान्छेहरू चाहिँ भाग्यमानी हो क्या, भाग्यमानी हो। सो गाइज, मेरो च्यानलको नाम चाहिँ सम्झना राई मगर अफिसियल, अलिक लामै छ। सो हजुरहरूले चाहिँ फर्स्ट टाइम मेरो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ पहिलो कुरा के गर्नुपर्ने हुन्छ, सब्सक्राइब बटनमा गएर एकचोटि क्लिक गर्नुहोस्, अनि मात्रै भ्लग हेर्न स्टार्ट गर्नुहोस्। ओके, हस्, मलाई चाहिँ सपोर्ट चाहिएको छ होइन, अनि मलाई चाहिँ like, share, comment, channel subscribe गर्नुहोला। हस्, अब हामी जाने जङ्गल, यत्तिकै जाने हो। घर भरे गर्मीले कस्तो हुन्छ है, काम गरेर आएपछि नुहाउनु मजा आउँछ, यत्तिकै जाने हो। ओ my God, त्यसै पनि म राम्री छु, आफूले आफूलाई त राम्री भन्ने हो, अरूले भन्ने होइन। जे चाहिँ ठिक छु, गुड। सो स्टे। अब मोबाइल बोक्ने झोला पनि मेरो खतरै छ, यसमा लगाएर हिँडेपछि सेफ्टी रहन्छ। सो अब लाग्ने हो। सो गाइज, मेरो मकैबारी हेर्न सक्नुहुन्छ, मकै पुरै तरुनी पुगेछ। अब धान चामर आउँदैछ, बैसा आउँदैछ, अब छिटै पाकिहाल्दै रहेछ। अनि अर्को पनि छ यहाँ मसिनो मसिनो। सो गाइज, अब लाग्यो जङ्गल, बामफुक सामफुक बोकियो, अब जङ्गल लाग्यो। OMG, look at this jungle view guys. हरियाली वन नेपालको झन् त्यसै होइन साथीहरू, मैले फुल क्याप्चर गर्नै पाएन। सो म चाहिँ अब यताबाट जानुपर्ने हुन्छ। So guys, on the way, vlog को लिएर हिँड्छ? म हिँड्छु। म फोटो खिच्दै लागि हो बढी। अनि मजीले त मलाई त के आयो अरे?
30 रुपियाँ आयो।
30 रुपियाँ खाएर म भाग्छु, हँ?
तँलाई भएको छ भनेपछि त।
30 रुपियाँ खाएर भाग्छु, म सम्झेर दिन्छु त अनि।
यो बट्टा चाहिँ हाम्रै हो, घरको हो कि यो बट्टामा राखेको लालीपट्टि।
गाइज, मैले अस्ति यहाँ दाजुको 30 रुपियाँ मेरो छोरीलाई खुवाएको थिएँ कि यहाँ मान्छे देख्नै भएन। के भएको यो दाजु? मागेको मागेको गर्छ त।
कहिले माग्यो फेरि भर्खर त्यति बेला गरेर भने 30 रुपियाँ आयो, 30 रुपियाँ आयो भनेको।
अनि अहिले अहिले अहिले
तपाईँ मैले लास्ट मेरो हालिदिनु मेरो पैसा
त्यहाँ हेर्नु है, हेर्नु है साथीहरू, त्यहाँ किरण दाजु रिसाउनु भएको।
आयो तपाईँ मैले लास्ट
हेलो भन्नु, हेलो हेलो, सब्सक्राइब गर्नु नि। सो गाइज, म चाहिँ यहाँ बसेको छु, अब पर्खिनु पर्ने हुन्छ अनि जङ्गल जानुपर्ने हुन्छ साथीहरू।
त्यो अरू फकट बसेर मेरो 30 छोड्नु नि, मेरो 30 अस्ति 30
गोदाइ खाइन्छ, गोदाइ बुहारी चिनेको छैन क्या हो। सो अब चाहिँ आमा र मामा पनि आइसक्नुभयो। अब चाहिँ हामी जङ्गलतर्फ लागेको, हामी तिनजना मात्रै भयौँ साथीहरू।
स्कुल नानी पुऱ्याउनु गएको
माइजूहरू
स्कुल गएको।
ए
नानी पुऱ्याउनु गएको थियो क्या। अब नयाँमा त त्यहाँ हेर्नु
अलि नजिक नजिक जानुपर्छ है त्यसो भए।
उयो यता पख्न क्या।
सो गाइज, हामी चाहिँ तिनजना मात्रै भयो, आमा अनि कान्छा मामा अनि म। अब घाँस झार्नुहुन्छ मामाले, अनि त्यो पनि म बनाउँछु vlog. So guys stay tune, हामी तिनजना जाँदैछौँ। के को घाँस पाउँछ हौ आज?
भोलि पनि जानुपर्ने हो, शनिबार
कहाँ मामा?
अस्ति
मलाई त यो जङ्गलको भ्यू पो लिन मन लाग्यो हौ गाइज। सो गाइज, हरियाली वन नेपालको धन त्यसै भने हो र। शीतल हुन्छ। ओफ, हातै गल्यो सर।
खाने चाहिँ हुन्छ, उता बेच्नुको लागि ठुल्ठुलो मात्रै
यो खानासाना पकाउनु त हुन्छ नि यो दाउरा।
खाना पकाउनु त हुन्छ त अनि।
दाउराहरू त टन्नै टन्नै रहेछ, भुइँभरि छरेको रहेछ त। के म त घाँसै लानु पर्यो एक भारी।
झालेछ नि त।
अब सुँगुर छैन, सुँगुर बेचिदिइहाल्यो।
अब यो स्कुल
लगाइदिनु न डोकोमा।
यो पनि काम दियो, त्यो पनि काम दियो।
यो झालेको रहेछ कि यहाँ।
बोक्रा जारो हुन्छ क्या,
यो एक दिन सुकायो भने पुरा सुकिहाल्छ।
आगो जोड्नु
यस्तै बोक्रा।
ल यस्तै सिला साङ्लो पारेर हिँड्नुपर्ने हुन्छ।
कस्तो कायदा
आमाम कति धेरै रहेछ यहाँ त मम्मी।
आर्सन बोकेर
होइन, म घाँस लान्छु
अलिकति यो
भरे। अनि अहिले घाँस टन्न लग्यो भने भरे बाख्रालाई चराएर मात्रै ठ्याक्कै ल्याउनु। घाँस त रुम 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 कति हो कति।
मजाले यो त कति कायदा पो हुन्छ।
औलोको रुखहरू
ल त खुकुरी छ
बाम्फोक त यहाँ पनि छ त।
नि।
घाँस हेर्नुपर्ने हुन्छ।
यो छोटो छोटो
दाउ भन न, के को बाम्फो अरे यहाँ
हामी त बाम्फोक भन्छ। कसले अघि झारेर लगेछ नि त यहाँनिर।
कहाँनिर ए यहाँ
अँ
कमिलै कमिला छोडेर हिँडेको त।
हँ, कमिला धेरै।
कमिलै कमिलै छ नि
हँ,
त्यही भएर नि
कसले अघि झारेर गएछ नि। ए आधी छोडेछ।
मौवा हो क्या
कतिको रुख झारेछ अघि नै कसले।
पनि यहाँ
ओ my God, wow, कस्तो राम्रो सिन। ए मम्मी कमिला छ, होस् होस् होस्, यहाँ भएर चिल्छ। अलि उता उता जाउँ न, ब्याङ्गे रहेछ कमिला।
पुरा।
सो गाइज, मामाले चाहिँ घाँस झार्दै हुनुहुन्छ यहाँनिर। लाठे भनेको लाठे हो।
कहाँ भारी त क्या
सो यत्रो अग्लो आकाशै छुने
त्यतातिर माया गरेर यसो बाख्रा
रुखमा चाहिँ चढेर चाहिँ घाँस झार्नुपर्ने हुन्छ। म चाहिँ होइन, मामाले।
कसले झारेको रहेछ सक्छ।
ओएमजी, माथि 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 अग्लो।
होइन, माथि त नचढ्नु है, खाम पुग्दैन। सो वाउ, कस्तो मजाले हावा चलेको। माथि आकाश, ओ my goodness, कस्तो हरियाली हेऱ्यो भने त आँखालाई पनि अलिक। जङ्गलमा फुल फुलेछ मजाले। ओ my जी, जङ्गलमा चाहिँ आउनुपर्छ। ए ठिक्क हुन्छ नि मामा यो त।
होइन, यहाँ चाहिँ त्यो खम्बै हुन्छ, लगिराखेको दाउरा हुन्छ।
सो यो मैनी काँडा के को काँडा पो यो त आमा? के को?
असारे
ए असारेको रुख। यसलाई चाहिँ लगेर किचनमा खाम्बो। रुबिनाहरू गइसक्यो र स्कुल?
आज नाम लेख्नु गइरहेछ।
ए
करमको
यसलाई त यसरी पो बाँधेर लानु पर्दो रहेछ त।
पालिकाले दिने अरे नि त आजको सर्टिफिकेट त। दिदी के बोक्ने त?
म चाहिँ अब जानुपर्ने हुन्छ। मामा र आमा चाहिँ एकछिनमा आउनुहुन्छ। सो म चाहिँ जाने अब। सो गाइज, मेरो चाहिँ भारी पुग्यो, अब म चाहिँ जान्छु। ल ल, ओ my God. So लाग्यो अब चाहिँ। अब आज फ्राइडे हो नि त, अनि अब नानी पनि छिटै आउँछ, 1 बजी नै गाडी आउँछ। अनि अब लाग्यो घरतिर। ठिक कति थोरै भएछ घाँस त टन्न। यहाँ चाहिँ अहिले हात्ती पनि आउने सम्भावना हुन्छ, त्यसैले कुद्नुपर्ने हुन्छ। ए सुजहरू राख्ने, मिलाएर राख। स्कुलदेखि आयो छोरी, आफ्नो काम आफै गर्नुपर्छ। आज खोलेर त्यहाँ राख्नुहोस् मिलाएर। ब्याग कहाँ राख्नुपर्छ? अब के दिनु? यो भ्लग इन्डिङ गर्न के साह्रो टेक लिनु परेको मलाई। सो गाइज, आजको भ्लग यहीँसम्म रहेको छ। आज जङ्गल गएँ आएँ होइन, अनि घरमा आएर पनि नुहाइधुवाइ गरिसकेँ। अनि कपाल पनि चिसेछ, भर्खर जस्ट आइपुगेको धाराबाट। कपडा सपडा धोएँ सुकाएँ, अनि जुठो भाँडा गरेको थिइनँ गरेँ, अनि बाख्रालाई खोले पानी दिएँ। अनि अब चाहिँ रेस्ट भन्दा पनि मेरो छोरी चाहिँ स्कुलबाट आउने बेला भयो। सो उसको लागि चाहिँ नास्ता रेडी पार्नुपर्ने हुन्छ। सो आजको लागि हजुरहरूलाई यहीँसम्म रहेको छ मेरो ब्लग। के कस्तो भयो हेरेर लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै नमस्ते, बाई बाई। अर्को ब्लगमा भेट्नेछु। हस्, have a great day to all of my YouTube family. Lots of Maya.